तीन घमण्ड जसले मानिसको सर्वनाश गर्छ। तीन घमण्ड यदि मान्छेले गर्यो भने उसको सर्वनाश निश्चित प्राय छ। आखिर ती तीन घमण्ड के के हुन् त? कसरी त्यसले मानिसको विनाश गर्न सक्छ? यसबारेमा म हजुरहरूलाई आजको बसाइमा काम लाग्ने महत्त्वपूर्ण कुरा सेयर गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् मित्रहरू, अब आजको प्रसङ्गमा अगाडि बढौँ। मानिसले यदा कदा जानेर होस् या नजानेर होस् उसले घमण्ड गरिरहेको हुन्छ र त्यो घमण्डले कस्तो असर पार्छ, मान्छेले बाहिरबाट हेर्दाखेरि कस्तो महसुस हुन्छ, यसबारेमा धेरै मानिसहरूले वास्ता पनि गरे हुँदैन। गुरुजनहरूले भन्नुहुन्छ, तिमीले सानतिनो घमण्ड गर्दा त्यत्रो ठुलो क्षति नहोला, तर तिनवटा घमण्ड चाहिँ तिमीले गर्यो भने तिम्रो सर्वनाश निश्चित छ भनेर भन्नुहुन्छ। तर यसबारेमा संसारमा उदाहरण खोज्दा पनि हामीले गुरुजनहरूले भनेको कुरालाई सत्य पाउँछौँ। अब त्यो तिनवटा घमण्डलाई छोटकरीमा बुझ्ने प्रयास गरौँ। पहिलो घमण्ड शक्तिको घमण्ड। गुरुजनहरूले भन्नुहुन्छ, शक्तिको घमण्ड कहिले नगर। तिम्रो शारीरिक तहको शक्ति होस् या पदको शक्ति होस्, कुनै पनि प्रकारको शक्ति। शारीरिक शक्ति भनेको एउटा युवा हुन्छ नि, बलिष्ठ युवा हुन्छ है। बलिष्ठ युवाले म शक्तिशाली छु, म जे पनि गर्छु भनेर उसले घमण्ड गरेर उसको परिवारलाई उसले वास्ता गरेन, मातापितालाई वास्ता गरेन, जे पाए त्यही खायो, जता पाए त्यतै झगडा गर्यो भने पनि उसको विनाश निश्चित छ। अब कोही कहीँ पदमा पुगेको छ, कहीँ सरकारी पदमा पुगेको होस् या निजी क्षेत्रको कहीँ पदमा पुगेको होस्, पदमा भएको मान्छेले पनि म शक्तिशाली छु, म प्रधानमन्त्री हुँ शक्तिशाली छु, म मन्त्री हुँ म शक्तिशाली छु, म प्रहरीको फल्ना पोस्टको मान्छे हुँ म शक्तिशाली छु भनेर यसरी उसले घमण्ड गर्न थाल्यो भने अब उसको विनाश चाहिँ निश्चित प्राय हुन्छ। हाम्रो गुरुजनहरूले भन्नुहुन्छ, राक्षसहरूले शरीरलाई शक्तिशाली बनाए, उनीहरूसँग तागत पनि थियो, उनीहरूसँग सिद्धिको शक्ति पनि थियो, तर जहिले पनि म सर्वश्रेष्ठ हुँ भनेर घमण्ड गरेर सिद्धे। रावणले के गर्यो? रावणले म यति शक्तिशाली छु, मैले जे पनि गर्न मिल्छ भनेर उसले सीता हरण गर्यो, उसको सर्वनाश भयो। अब दोस्रो विश्वयुद्धका हिटलरले हाम्रो देश शक्तिशाली छ, म शक्तिशाली छु, मैले जे गरे नि हुन्छ भनेर जथाभावी युद्ध गरे, उनले त आत्महत्या गर्नु पर्यो। हाम्रो देश नेपालमा जङ्गबहादुर राणाले म नै सर्वश्रेष्ठ हुँ, म नै करिब करिब भगवान हुँ भने जस्तो तरिकाले उनले गर्यो, उसको पनि सर्वनाश भयो। त मान्छेले आफूसँग भएको शक्तिको जब घमण्ड गर्छ उसको बुद्धिमा बिर्को लाग्छ क्या, उसले लजिकल रूपले सोच्ने कुराहरू बिर्सिन्छ र त्यसले अन्तत उसको विनाश निम्त्याउँछ। किनकि शक्ति भनेको सधैँभरि उस्तै त हुँदैन। युवा अवस्था शरीरको तागत पनि युवा अवस्था हुन्छ नि, एकचोटि त वृद्ध हुनैपर्छ, कहिलेकाहीँ बिरामी भइन्छ, बिस्तारै कमजोर त हुन्छ। अब पदमा पनि त सधैँ प्रधानमन्त्री हुँदैन, सधैँ पुलिसको आइजिपी हुँदैन, सधैँ प्रधान सेनापति हुँदैन, सधैँ मन्त्री हुँदैन, सधैँ सचिव हुँदैन, सधैँ गाउँको मुखिया हुँदैन। जति पनि पदहरू छन् यो सधैँ त रहँदैन नि त, एक समय त यो झर्छ। तर मान्छेले त्यो ठाउँमा हुँदाखेरि उसले के गर्छ, मैले भनेको जे पनि हुन्छ भनेर उसले मन परी गरिदिन्छ है। शासकहरू कतिपय क्रूर शासकहरू हुन्छ, तपाईँले हामीले संसारभरि हेऱ्यो भने यति क्रूर शासकहरू पनि भए कि उनले जनतालाई पनि दुःख दिए, आफ्नो विरोधीलाई कतिलाई त ज्यानै लिए। त यस्ता खालको क्रूर शासकको पनि एक दिन अन्त्य त हुन्छ नै हुन्छ। त्यस कारणले जसले यसको घमण्ड गर्छ उसको जीवनको अन्तिम चाहिँ बडो दर्दनाक हुन्छ भनेर गुरुजनहरूले बताउनुहुन्छ। हामीले संसारमा यसो हेऱ्यौँ भने पनि त्यो हामीले भेट्छौँ। त्यस कारणले जब हामीसँग शक्ति हुन्छ, चाहे त्यो शारीरिक शक्ति होस् या कुनै पदको शक्ति होस् या अन्य प्रकारको शक्ति होस्, यो शक्तिको कहिले पनि घमण्ड गर्नुहुन्न। यो किनकि क्षणभङ्गुर छ, यो केही समयको लागि मात्र हो। केही समयपछि यो पदबाट हामी उत्रिनुपर्छ। हामीले नेपालमा पनि देख्छौँ, राजनीतिक दलहरूमा देख्छौँ है, कोही कोही केही केही नेताहरू बडो अहङ्कारी हुन्छन्, मै नै हुनुपर्छ, मैले नै गर्नुपर्छ भने जस्तो हुन्छ, तर लास्टमा उनीहरूको सत्ता पनि समाप्त हुन्छ। हामीले नेपालमा हेऱ्यौँ नि त, राजाको शासन हेऱ्यौँ, पञ्चायतकाल हेऱ्यौँ, राणा शासन हेऱ्यौँ, यो जम्मै शक्तिको आडमा जनतालाई दुःख दिनसम्म दिए, मृत्युदण्डसम्म दिए। त त्यस्ता अहङ्कारी, त्यस्ता घमण्डी शक्तिशाली मानिसहरू आज कहीँ छैनन्। त्यस कारणले शक्तिको कुनै पनि प्रकारको शक्तिको घमण्ड कहिले नगर, गर्यो भने तिम्रो सर्वनाश हुन्छ भनेर हाम्रो गुरुजनहरूले भन्नुहुन्छ। यो पहिलो घमण्ड। दोस्रो घमण्ड पैसाको घमण्ड। पैसाको घमण्ड कहिले नगर। मसँग पैसा छ, म मान्छेलाई किनिदिन सक्छु, म संसारको जुनसुकै सुविधाहरू भोग्न सक्छु, म पैसाले जे पनि गर्न सक्छु, म अर्बपति हुँ, म खर्बपति हुँ, मसँग पैसा छ, मेरो पैसाको भरमा मुठीमै मान्छेहरू नचाइदिन्छन्, मैले जे चाहन्छु त्यही हुन्छ, तरुण तरुणीहरूको चाहिँ लाइन लगाइदिन्छु, मसँग पैसा छ, म जे पनि गर्न सक्छु भनेर जब मान्छेले पैसाको घमण्ड गर्छ त पैसाको घमण्ड गर्ने मान्छेहरू अन्ततः समाप्त हुन्छ। यो पैसा पनि क्षणभङ्गुर छ। संसारमा हामीले हेऱ्यौँ भने धेरै पैसावाला मानिसहरू, करोडपति मान्छेहरू पछि गएर रोडपति भएका छन्। नेपालमै पनि हेरौँ, विदेशमा हेरौँ, थुप्रै मानिसहरूसँग पैसा हुन्छ, तर पैसा भइसकेपछि फेरि कुनै न कुनै समयमा त्यो पैसा समाप्त भएर जान सक्छ। पैसा समाप्त भएन, उसको पैसा घटेन भने पनि उसले शरीर छोडेर जानुपर्छ। अब बुढो भइसकेपछि, आदि इत्यादि भइसकेपछि, शरीर कमजोर भइसकेपछि त्यो पैसाको उपभोग हामीले कहाँ गर्न सक्छौँ? त्यस कारण पैसाको जसले घमण्ड गर्छ त्यो मान्छेको पनि सर्वनाश निश्चित छ भनेर गुरुजनहरूले भन्नुहुन्छ। हुन पनि हो, मान्छेसँग जति नै पैसा भए पनि खाने त एकपटकमा एक घाँस नै हो। मान्छेसँग जति नै पैसा भयो भने एकपटकमा लगाउने कपडा त एउटै हो, होइन र? हो नि। पैसा जतिसुकै होस् तर खाने, बस्ने, हिँड्ने त्यसको त सीमितता छ नि, लिमिटेसन छ नि। त्यस कारणले यसको कहिले पनि घमण्ड गर्नुहुन्न। कोहीसँग हामीसँग पैसा छ भनेदेखि त त्यो पैसाको दुरुपयोग गर्नुहुन्न। जब मान्छेले घमण्ड गर्छ उसले त्यो आफूसँग भएको पद होस् या पैसा होस् त्यसको दुरुपयोग गर्न थाल्छ। उनले पैसा लगाएर अनेकतिरको चाहिँ मान्छेहरूलाई दुःख दिने नियत बनाउन थाल्छ। त्यस कारणले पैसाको पनि घमण्ड कहिले गर्नुहुन्न है। कोही कोही मान्छेहरू आफूसँग केही पैसा हुँदाखेरि अर्बपति खर्बपति नभए पनि लखपति केही पैसा छ भने अनि आफूसँग पैसा भए बेलामा गजक्क परेर कसैलाई सहयोग पनि नगर्ने, कसैलाई वास्ता पनि नगर्ने, अनि पैसा नभएको दिन फेरि लुरुक्कै पर्ने स्थिति हुन्छ। त्यस कारणले पैसाको तागतमा कसैले पनि घमण्ड गर्नुहुन्न। पैसा क्षणभङ्गुर छ। आज मेरो हातमा भएको पैसा भोलि नहुन सक्छ, भोलि मेरो हातमा नभएको पैसा फेरि फर्केर आउन पनि सक्छ। पैसा त घुमिरहन्छ। त्यस कारणले जब मान्छेले आफूसँग भएको पैसाको उसले घमण्ड गर्न थाल्छ, उसले के सोच्छ भने मैले जे पनि गर्न सक्छु भनेर सोच्छ र उसले दुरुपयोग गर्छ र कर्मको फल मान्छेले भोग्नै पर्छ। राम्रो कर्म गर्यो भने राम्रै आउँछ, नराम्रो गर्यो भने नराम्रै आउँछ। काँडा रोप्यो भने काँडा नै फल्छ र फलफुल रोप्यो भने फेरि फलफुल नै फल्छ। त्यस कारणले पैसाको पनि घमण्ड गर्नुहुन्न। पैसाको घमण्ड गर्ने मान्छे पनि संसारभरि ध्वस्त भएको एक होइन सयौंको उदाहरणहरू छन्। र तेस्रो घमण्ड भनेको आफ्नो अक्कलको, आफ्नो बुद्धिको, म जतिको बुद्धिमान, म जतिको पढे लेखेको, म जतिको जान्ने यो दुनियाँमा कोही छैन भनेर जब मान्छेले आफूसँग भएको बुद्धिको, आफूसँग भएको ज्ञानको घमण्ड गर्छ। यस्तो घमण्ड हामीले धर्मगुरुहरूदेखि, दार्शनिकदेखि, प्राध्यापकहरू, यस्ता मानिसहरूमा देखेका छौँ हामीले केही घमण्डहरू कि म सर्वश्रेष्ठ गुरु हुँ है, म सर्वश्रेष्ठ धार्मिक गुरु हुँ, म सर्वश्रेष्ठ दार्शनिक हुँ, मैले भनेपछि पुग्यो, यो गाउँको सबभन्दा जान्ने म, सबभन्दा धेरै पढेको म, मैले फल्ना फल्ना डिग्रीमा पिएचडी गरेको छ, फल्ना फल्नामा मैले यो गरेको छ भने जब मान्छेले आफ्नो बुद्धिको, आफ्नो समझदारीको, आफ्नो अकलको उसले घमण्ड गर्न थाल्छ, त्यो मान्छे पनि लास्टमा सर्वनाश हुन्छ। यसको उदाहरण पनि हामीले संसारभरि हेऱ्यौँ भने हामीले पाउँछौँ। त्यस कारणले यो तिनवटा कुराहरूमा जब हामीले घमण्ड गर्छौँ, हामीले घमण्ड गरिसकेपछि हाम्रो मन नराम्रो बाटोमा लान्छ र हाम्रो जान्छ र हामीलाई नराम्रो काम गर्नलाई यसले प्रेरित गर्छ। त्यस कारणले मान्छेले झुकेर पनि पदको, पैसाको र बुद्धिको यो तिनवटा कुराको घमण्ड चाहिँ कहिले गर्नुहुन्न। यसो त घमण्ड जुनसुकै चिजको नि गर्नुहुन्न, तर इनकेस झुकेर अरू चिजहरूमा सानोतिनो घमण्ड गर्यो भने त्यो एक्सक्युजेबल होला, क्षमा योग्य होला। तर यो तीन ठाउँमा जब मान्छेले घमण्ड गर्छ, निश्चित रूपमा ऊ यति छिटो बिग्रिन्छ, किनकि उसको हातमा पैसा हुन्छ। पैसा घमण्ड गर्ने बित्तिकै उसले नराम्रो कामतिर पैसा खर्च गरिदिन्छ। उसँग पदको घमण्ड गर्न थालेपछि त्यो पदको दुरुपयोग गरिदिन थाल्छ उसले है। उसँग बुद्धिको चाहिँ घमण्ड गर्न थालेपछि ऊ एक्लिन थाल्छ, ऊ एक्लिन थाल्छ। त्यस कारणले यो तिनवटा घमण्ड हामीले सधैँ ख्याल गर्नुपर्छ। यसो त घमण्ड कहिले गर्नुहुन्न, मान्छे विनयी नै हुनुपर्छ, मान्छे नम्र नै हुनुपर्छ। जोसँग पद छ, जोसँग पैसा छ, जोसँग बुद्धि छ, यो मान्छे चाहिँ सधैँ नम्र नै हुनुपर्छ। नम्र मान्छेलाई भगवानको रूपमा सधैँ सम्झिरहन्छ। अन्तिममा महात्मा गान्धीको एक प्रसङ्ग सेयर गर्छु। जब महात्मा गान्धीको साथमा भारतमा अङ्ग्रेजहरूलाई भगाउने, भारतलाई स्वतन्त्र गर्ने आन्दोलन चल्यो, लामो समयको अहिंसात्मक आन्दोलन चलेपछि संसारभर महात्मा गान्धी हर तरहले शक्तिशाली भए। उनको पदको त के कुरा गरौँ, गान्धीलाई भगवानको रूपमा लियो, बापुको रूपमा अहिले पनि मानिन्छ, भारतको राष्ट्रपिताको रूपमा उनलाई पुजिन्छ। त उनी कति शक्तिशाली थियो होला। उसँग पद त कहाँ पुगे पुगे, अघि समझदारी पनि थियो कि हिंसाले मान्छेलाई अन्ततः सिद्ध्याउँछ भनेर उसले अहिंसाको बाटो लगे। अब उनलाई सहयोग गर्ने संसारभरिका मान्छेहरू थिए, त्यस कारणले उनीसँग केही पैसाहरू पनि डेफिनेटली थियो, हुन्थ्यो। उनले मागे त संसारले दिइहाल्थ्यो उसलाई। त उनी सबै गुणले सर्वशक्तिशाली थिए। र जब भारत स्वतन्त्र भयो, यो सबबाट मुक्त भइसकेपछि अन्तिममा उनलाई पत्रकारले एउटा प्रश्न गर्छन्। त पत्रकारले के भन्छ भने, बाबुजी हजुरले भारतलाई अङ्ग्रेजहरूको पन्जाबाट मुक्त गराइदिनु भयो है भनेर भनेपछि महात्मा गान्धीले भने, यो के बोलेको, मैले भारतलाई अङ्ग्रेजहरूको पन्जाबाट मुक्ति गरे होइन, हामीले, मैले होइन, म त केही होइन, हामी सबै जनता मिल्यौँ, हामीलाई परमात्माको भगवानको आशीर्वाद मिल्यो, हामीलाई परमात्माको आशीर्वाद मिल्यो, हामी सबै जनता मिल्यौँ र हामीले गरेको, मैले होइन, गराउनेवाला भगवान छ, गर्नेवाला जनता छ, म त साथमा मात्रै हो, मैले होइन, हामीले गरेको, भगवानले गरेको भनेर त्यसको क्रेडिट पनि लिन चाहिँ चाहेनन्। तर हामीले नेपालमा हेर्छौँ, नेताजीहरूले एउटा धारा उद्घाटन गरे भने पनि यो धारा मैले बनाइदिएको भनेर मको उनीहरूले हुङ्कार लाउँछन्, घमण्ड गर्छन्। तर गान्धीले त्यत्रो ठुलो एचिभमेन्ट दिँदाखेरि पनि उनको सक्रिय लिडरसिपमा भएको हो नि त, तैपनि उसले त्यसको चाहिँ सारा कुराहरू, त्यसको जस आफूले लिन चाहेनन्, त्यसको क्रेडिट आफूले लिन चाहेनन्, त्यो क्रेडिट उनले सबमा बाँडिदिए। यस्तो नम्रता भएको व्यक्ति, यस्तो प्रेम भएको व्यक्ति, यति शक्तिशाली व्यक्ति वास्तवमा भगवान जस्तै भएर, महापुरुष भएर सधैँ रहिरहन्छ। आज पनि भारतको पैसामा गान्धीको फोटो छ है, भारतको पैसामा गान्धीको फोटो छ, उनले कत्रो सम्मान पाए हेर्नुहोस् त। त्यस कारणले अहङ्कारले, घमण्डले मान्छेलाई सर्वनाशको बाटोमा लान्छ। त हामी सबै नम्रताको, सद्भावको, प्रेमको, करुणाको बाटोमा अगाडि जानुपर्छ। र यो तिनवटा घमण्डलाई हामीले बुझ्यौँ र यो तिनवटा घमण्डलाई बुझ्दै गर्दा अहङ्कार जस्तोसुकै होस् त्यसलाई हाम्रो जीवनमा ल्याउन दिनु हुँदैन। यसको सट्टा विनयशीलता, विनय बन्नु पर्यो, नम्र बन्नु पर्यो, करुणाले भरिएको बन्नु पर्यो, प्रेमले भरिएको बन्नु पर्यो। यसो भयो भने मान्छे सदा अमर हुन्छ। आजलाई यति नै। Thank you very much. भवतु मङ्गलम।